नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म खेमा जोशी। आज प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ। छिटपुट घटना बाहेकका क्षेत्रमा शान्तिपूर्ण निर्वाचन सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। देशभर एकसाथ भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मतदान सम्पन्न भएको छ। निर्वाचन आयोगले आइतबार बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेदेखि सकिएको बताउँदै मतदान स्थलभित्र पसेकाहरूले भने त्यसपछि पनि मत खसाल्न पाउने जनाएको छ। आयोगले छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको जनाएको छ। यद्यपि आशातीत मत भने खस्न नसकेको सरकारवालाहरूले बताएका छन्। निर्वाचन पर्यवेक्षकहरूले यस पटकको निर्वाचनमा मतदाताहरू उत्साहित नदेखिएको प्रतिक्रिया दिएका हुन्। आइतबार दिउँसो आम निर्वाचन पर्यवेक्षण समिति नेपाल जियोकले गरेको पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले निर्वाचन शान्तिपूर्ण रूपमा अघि बढे पनि मतदाताहरूको उपस्थिति कम पाएको बताए। उनले उपस्थिति मतदाताहरूमा मतदान उत्साहजनक रहेको बताए। उनले भने निर्वाचन शान्तिपूर्ण रूपमा अघि बढ्यो। ललितपुर उपमहानगरपालिका र गोदावरी नगरपालिकाका मतदान केन्द्रमा अनुगमन गर्यौं। अनुगमनका क्रममा हामीले शान्त वातावरणमा धेरै उत्साहित भएर आत्तिएर मतदान गर्न नआएको अवस्था देख्यौं। मतदान उत्साहजनक छ र यसको परिणाम उत्साहजनक होला भन्ने आश छ। त्यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल लगायतले पनि मतदाताहरूको उपस्थिति तुलनात्मक रूपमा कम पाएको प्रतिक्रिया दिए। निर्वाचनमा 1,79,88,570 मतदाता मतदानका लागि योग्य थिए। आयोगले तीमध्ये कति प्रतिशत मत खस्यो भन्ने बारे आधिकारिक जानकारी दिइसकेको छैन। निर्वाचनमा प्रतिनिधि सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 2412 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यसैगरी प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 2199 उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 3224 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 3708 जना उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम छ। यसरी आसन्न निर्वाचनमा प्रतिनिधि तथा प्रदेशसभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि कुल 5636 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रतिनिधि तथा प्रदेशसभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 5907 उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। केही महिना अघि मात्रै स्थापना भएको र पहिलो पटक चुनावमा सहभागी भएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो मत ल्याउने आकलन गरिएको छ। देशभर सो पार्टीको पक्षमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको थियो। देशभर गरेका रिपोर्टिङका क्रममा उल्लेख्य मतदाताहरूले आफूहरू विकल्पको पक्षमा रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा रहेको बताएका थिए। प्रत्यक्षमा सीमित सिटमा सो पार्टीको नतिजा आउने देखिए पनि प्रतिनिधि सभाको समानुपातिकतर्फ सो पार्टी चम्किने धेरैको आकलन छ। सो पार्टीले प्रदेशसभातर्फ भने उम्मेदवारी दिएको छैन। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले काठमाडौँ लगायत तराईका जिल्लाहरूमा आज रातिदेखि नै मतगणना कार्य सुरु गरिने बताएका छन्। उनले आज साँझ 5 बजे मतदान कार्य सम्पन्न हुनासाथ सबै मतपेटिकाहरू सङ्कलन गर्ने कार्य प्रारम्भ हुने र 7 बजेसम्म मतपेटिका सङ्कलन गरी 1 घण्टा छलफलको समय राखेर आज नै राति 9 बजेदेखि मतगणना कार्य प्रारम्भ हुने बताए। हिमाली जिल्लामा मतपेटिकाहरू आज नै जम्मा गर्न नसकिने भएकाले भोलि बिहान 5 बजेसम्म सबै मतपेटिका जम्मा गर्ने र आवश्यक परे हेलिकप्टरबाट मतपेटिका सङ्कलन गरी भोलि 5 बजेबाट नै मतगणना कार्य प्रारम्भ हुने बताए। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतगणना कार्य सुव्यवस्थित र चाँडो सम्पन्न गर्ने मतगणना अधिकृतहरूलाई आयोगले विशेष सुविधा प्रदान गर्ने बताए। उनले मतदान केन्द्र अहिले सुरुमा भएर त्यति व्यवस्थित हुन नसके पनि बिस्तारै व्यवस्थित हुनेमा विश्वस्त रहेको बताए। आज देशभर एकैसाथ भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मतगणना आजै रातिदेखि सुरु गर्ने तयारी गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले काठमाडौँ लगायत तराईका जिल्लाहरूमा आज रातिदेखि नै मतगणना कार्य सुरु गरिने बताए। मतदान कार्य सम्पन्न हुनासाथ सबै मतपेटिकाहरू सङ्कलन गर्ने कार्य प्रारम्भ हुने र 7 बजेसम्म मतपेटिका सङ्कलन गरी 1 घण्टा छलफलको समय राखेर नै आजै रातिदेखि मतगणना कार्य प्रारम्भ गर्ने तयारी भएको उनको भनाइ छ। हिमाली जिल्लामा मतपेटिकाहरू आज नै जम्मा गर्न नसकिने भएकाले भोलिदेखि हुने अपेक्षा गरिएको छ। मतदान सकिएपछि सुरक्षाकर्मीको सहयोगमा मतपेटिका सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाइन्छ। जुन ठाउँमा उम्मेद्वारको मनोनयन गरेको हो सोही कार्यालयमा मतगणना हुने निर्वाचन आयोगका सहप्रवक्ता ऋषिराम भूषालले जानकारी दिए। उनले भने मतगणना निर्वाचन अधिकृतको कार्यालयमा हुन्छ। सबै मतदान स्थलबाट निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिका आइसकेपछि सर्वदलीय बैठक बस्छ र मतगणनाको काम सुरु हुन्छ। मतगणना कार्यमा उम्मेद्वारका प्रतिनिधि बस्न पाउने व्यवस्था हुन्छ। मतगणना निर्देशिकामा तोकेका व्यक्तिहरू मतगणना स्थलमा बस्न पाउने व्यवस्था हुन्छ। निर्वाचन पर्यवेक्षकहरूलाई पनि अलि टाढाबाट मतगणना हेर्न पाउने व्यवस्था हुन्छ। मतगणना गर्दा सम्भव भएसम्म प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली दुवैको एकै पटक गरिने उनले बताए। यदि ठाउँ र कर्मचारीको अभाव भएमा सबैभन्दा पहिला प्रत्यक्षतर्फको मतगणना गर्ने र त्यसपछि समानुपातिक तर्फको मतगणना गरिनेछ। उनले भने सम्भव भएसम्म सबै मतपत्र एकैपटक गर्नु भन्ने छ। यदि सम्भव नभएमा सुरुमा प्रत्यक्षतर्फको र त्यसपछि समानुपातिक तर्फको मतगणना गर्नु भनेर आयोगबाट निर्देशन भएको छ। मतगणनाको सुरुमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वारलाई पहिलो प्राथमिकता दिनु भनिएको छ। जनशक्तिको उपलब्धता अनुसार विभिन्न टोली बनाएर छिटो मतगणना सम्पन्न गर्न आयोगले सम्बन्धित निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनाव अन्तर्गत मतदानका लागि तोकिएको नियमित समय सकिएको छ। आयोगले आज बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्मका लागि मतदान समय तोकेको थियो। तर 5 बज्नु अघि मतदान केन्द्र परिसरमा प्रवेश गरिसकेकाहरूले भने 5 बजेपछि पनि मतदान गर्न पाउने आयोगले जनाएको छ। यस्तै केही मतदान केन्द्रहरूमा विवाद भएका कारण रोकिएको मतदान फेरि सुरु हुँदा केही घण्टाका लागि समय थप्न पाउने व्यवस्था अनुसार समय थप भएको छ। मतपत्र फरक पर्दा केही बेर रोकिएको दाङको तुलसीपुरमा रहेको पातुवन गाउँ मतदान केन्द्रमा बेलुका 7 बजेसम्म मतदानको समय तोकिएको छ। दोलखा, बाजुरा, सिराहा, नवलपरासी पूर्व लगायतका ठाउँमा मतदान रोकिएको छ। ती ठाउँमा मतदान सुरु गराउन प्रयास भइरहेको निर्वाचन आयोगले जनाएको छ। यस्तै मतदान सम्पन्न भएका ठाउँबाट मतपेटिका सङ्कलनको काम चलिरहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आजै बेलुकादेखि मतगणना सुरु गर्ने तयारी रहेको जानकारी दिए। दुर्गम क्षेत्रका जिल्लामा भने मतपेटिका सङ्कलन गर्न समय लाग्ने भएकाले भोलि सोमबारदेखि मात्रै मतदान गर्ने तयारी आयोगले गरेको छ। दुर्गम ठाउँका मतदान केन्द्रबाट हेलिकप्टर मार्फत मतपेटिका सङ्कलनको व्यवस्था मिलाएको निर्वाचन आयोगले जनाएको छ। काठमाडौँ क्षेत्र नम्बर 3 सहित केही सुगम ठाउँका निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतहरूले पनि भोलिदेखि मात्रै मतगणना सुरु गर्ने बताएका छन्। हवस् त आजको लागि निर्वाचन विशेष यति नै। ताजा समाचार मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै रहनुहोला। नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।